यमराजका दूतलाई सोधे, यमराज अर्थात् धर्मराज, हजुरहरू अर्थात् तिमीहरू यदि यमराजका धर्मराजका दूत हौ भने तिमीहरूले धर्मको बारेमा जानेका हौला, धर्म के हो भन भनेर देवताका दूतहरूले सोधिसकेपछि यमराजका दूतहरूले भन्छन्, वेदमा जो प्रतिपादन गरिएको छ त्यो धर्म हो। वेद प्रणहितो धर्म ह्यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयंभू इति सुश्रुम। वेद प्रणहितो धर्म, वेदले जो विधान गरेको छ अर्थात् वेदले भनेको कर्म, त्यो कर्मबाट उत्पन्न भएको गुण नै के हो? धर्म हो। वेद विहित कर्मजन्यो धर्म, वेदविहित कर्मबाट उत्पन्न भएको गुणलाई भनिन्छ धर्म। वेदले जुन कर्म गर्नको लागि निषेध गरेको छ त्यो कर्म गर्नुभयो अनि त्यसबाट जो गुण उत्पन्न हुन्छ त्यसलाई भनिन्छ अधर्म। वेदले के भन्छ? अहरह सन्ध्यामुपासित, प्रत्येक दिन बिहान सके दिउँसो नभए साँझ के गर्नु? त्रिकाल सन्ध्या गर्नु, त्रिकाल नभए दुई काल त गर्नु। प्रातः पनि सन्ध्या जप गर्नु अनि सायं साँझ पनि जप गर्नु। त्यसले के फाइदा हुन्छ भन्नु होला। यदि हामीहरूको शरीरमा रोग लाग्यो भने हामीहरू कहाँ जान्छौँ? कस कहाँ जान्छौँ? जाग्नु चाहिँ जाग्नु, जाग्नु भएको छ कि के गर्नुभएको छ भन्ने कुरो हँ हँ भनेपछि आउँछ, नभए फेरि आउँदैन नि। त्यही कुरा भगवान शङ्करले माता पार्वतीलाई भन्नुभएको थियो अमर कथा सुनाउँदै गर्दा। प्रवचन गर्ने बेलामा मेरो हेर्ने बानी छैन, म आँखा बन्द गरेर सुनाउँछु, तिमीले के गर्नु? सुनिरहनु। अनि बीचबीचमा तिमीले सुनेकी छौ कि निदाएकी छौ कि भन्ने कुरो मलाई याद हुँदैन, तर बीचमा के गर्नु? हँ हँ भन्दै गर्नु कमसेकम। अनि त्यो भन्दै भन्दै भगवान शङ्करले सुनाउँदै जानुभयो, माता पार्वतीले सुन्दै जानुभयो। अनि बीचमा कहाँ पुगिसकेपछि माता पार्वतीजीलाई आएछ झुप्प। झुप्प आइसकेपछि त्यही गुफामा जहाँ सुनाउँदै हुनुहुन्थ्यो त्यो गुफामा सुगाले गुणो लगाएको थियो अनि त्यहाँ फुल पारेको थियो अनि त्यो फुलबाट सुगाको बच्चा बन्यो। अनि त्यो बच्चाले पनि सुनेर सुगाले के गर्छ? जस्तो सुन्यो त्यस्तै रड्छ। माता पार्वतीले हँ हँ गर्नुभएको थियो, भगवान शङ्करले सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यो सुगाको बच्चाले पनि के गर्न थाल्यो? माता पार्वती निधाएपछि सुगाको बच्चाले हँ हँ भन्न थाल्यो। भगवान शङ्करले सोच्नुभयो कि पार्वतीले सुनिरहेकी छिन् भन्दै सुनाउँदै जानुभयो, पुरा प्रसङ्ग सुनाउनु भयो। अन्तिममा गएर सुखदेवजी जन्मेको प्रसङ्ग अमर कथाको त्यसमा आउँछ। त्यसै गरी हजुरहरू पनि बिचबिचमा के गर्नु होला? हँ हँ गर्दै जानु होला। त्यो सुनाउँदै अनि यहाँ वेदविहित कर्मजन्यो धर्म, वेदबाट विधान गरेको कर्म त्यसबाट उत्पन्न भएको गुणलाई भनिन्छ धर्म। वेद निषिद्ध जो कर्म त्यसबाट उत्पन्न हुने गुणलाई भनिन्छ अधर्म। वेदले के बतायो? अहरह सन्ध्यामुपासित। अह भनेको दिन, अह अह भनेको प्रतिदिन, प्रतिदिन बिहान पनि गर्नु साँझ पनि गर्नु। किनकि हामीहरूले बिहान साँझ भोजन पनि गर्छौँ, हुन त दिनमा कतिपटक गर्छौँ, दुई पटक त गर्नै पर्यो शरीर चलाउनको लागि। त्यसै गरी हाम्रो शरीरमा रोग लाग्यो भने हामी पुग्छौँ कहाँ? डाक्टर कहाँ। अनि डाक्टर कहाँ गएर पनि काम चलेन भने वैद्य कहाँ, वैद्य कहाँ गएर पनि काम चलेन बनेन भने ज्योतिषी कहाँ, ग्रह गोचर के कस्ता छन् भनेर। अनि त्यहाँ गएर पनि काम बनेन भने अनि बल्ल सन्त महात्मा कहाँ के भयो के गर्ने होला भनेर पुग्छौँ अन्तिममा। अनि डाक्टर कहाँ गइसकेपछि डाक्टरले के भन्छन्? यो औषधि बिहान खानु, यो औषधि बेलुका खानु। अलि ठुलो लागेको छ भने यो बिहान खानु, यो दिउँसो खानु, यो साँझ रात्रिमा खानु। रोग हेरेर यो एक हप्तासम्म खानु अथवा 15 दिन खानु अथवा एक महिना खानु, नियमित रूपले खाँदै जानुभयो भने यति दिन यति महिनापछि हजुर निरोग हुनुहुन्छ भन्छन् कि भन्दैनन्? त्यो बिहान औषधि खाने हो भने त्यो औषधिले दिनभरि काम गर्छ।
साँझ औषधि खाएपछि त्यो औषधिले रातभरि काम गर्छ। साँझ बिहान नियमित रूपले औषधि खाने जाने हो भने जसरी निरोग भइन्छ, त्यस्तै प्रकारले सन्ध्या जप पनि बिहान जप गर्नुभयो भने रातभरि गरेका पाप नष्ट हुन्छन्। अनि साँझ जप गर्नुभयो भने दिनभरि गरेका पाप नष्ट हुन्छन्। एवं क्रमले नियमित प्रातः अनि सायं जप गर्दै जाने हो भने निष्पापो भवति, पापबाट रहित भइन्छ। पापबाट रहित भयो भने त्यो मन शान्त हुन्छ, निर्मल हुन्छ। मन शान्त भएन भने कथा सुन्न पनि मन लाग्दैन, जप गर्न पनि मन लाग्दैन, पढ्न पनि मन लाग्दैन। मन शान्त भयो, निर्मल भयो भने जप गर्न, कथा प्रवचन सुन्न मन लाग्छ। अनि के हुन्छ? निष्पापो अपापो भवति। यस्तै प्रकारले नियमित गर्दै गर्दै जानुभयो भने निष्पाप हुन्छ, त्यही शुद्ध भएको अन्तःकरणमा ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान प्राप्त भयो भने त्यो सुखलाई प्राप्त गर्न सकिन्छ। त्यो भएर वेदले के भन्छ? प्रत्येक दिन सन्ध्यावन्दन गर्नु। त्यो वेदले प्रतिपादन गरेको धर्म हो। वेदले जो निषेध गरेको छ के भन्छ? ब्राह्मणो नहन्तव्य, हत्या कसैको पनि नगर्नु, कसैलाई पनि नमार्नु, तर ब्राह्मणलाई त मार्दै नमार्नु। सर्वभूत हिते रता, समस्त भूत प्राणीहरूमाथि के गर्नु? दया गर्नु। अनि कलञ्जम न भक्ष्ये, कलञ्ज भनेका यी लसुन प्याज इत्यादि इत्यादिको के गर्नु? भोजन नगर्नु, भक्षण नगर्नु। यहाँसम्म छ। यदि हजुरले आज लसुन खानुभयो, प्याज खानुभयो, अनि आजको 6 महिनापछि हजुरको मृत्यु भयो भने पनि अधोगति हुन्छ। आजैको भोलिको त कुरा छोडिदिनुहोस्, 6 महिनापछि मृत्यु भयो भने पनि त्यसको असर रहन्छ, राजसी असर रहन्छ, त्यसले कल्याण उद्धार सम्भव छैन। त्यही भएर हामीहरूले जानी नजानी के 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 कर्म गर्छौँ अनि दुःख प्राप्त हुन्छ। दुःख प्राप्त भइसकेपछि पछि गएर भन्छौँ मैले त केही गरेको छैन, तैपनि मलाई दुःख किन भन्छ। कर्म नगरिकन कसैलाई पनि सुख दुःख प्राप्त हुँदैन। आफैले गरेको कर्म अनुरूप सुख पनि प्राप्त हुने हो, दुःख पनि प्राप्त हुने हो। कुनै व्यक्तिले सुख पनि दिँदैन अनि कुनै व्यक्तिले कसैलाई दुःख पनि दिँदैन। सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा। सुखको पनि कोही दाता हुँदैन। भन्छ नि हामीलाई अमुक व्यक्तिले सुख दियो, अमुक व्यक्तिले दुःख दियो, यो भन्नु बेकार। सुख पनि कसैले दिँदैन अनि दुःख पनि कसैले दिँदैन। त आउँछ कसरी? आफ्ना कर्मले। जस्तो कर्म हामीले गरेका छौँ तदनुरूप सुख र दुःख प्राप्त हुन्छ। तर कर्म शास्त्रविहित कर्म गर्दै गयो भने हामीलाई के हुन्छ? सुख। शास्त्र निषिद्ध कर्म हामीबाट जानेर होस् अथवा नजानिकन होस्, भयो भने त्यो कर्मले फल अवश्य दिन्छ। त्यही भएर अनि यी यमराजका दूतहरूले भने यो धर्म हो वेद प्रणहितो धर्म ह्यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात। वेद के हो त भन्दा साक्षात नारायण। अनि यो यज्ञ पनि के हो? यज्ञो वै विष्णु, यज्ञ साक्षात भगवान विष्णुको स्वरूप हो। यज्ञ गर्दैछौँ अर्थात् हामीले भगवान सतचित आनन्द स्वरूप परमात्माको नारायणको आराधना उपासना गर्दैछौँ, पूजन गर्दैछौँ। स्वयंभू इति शुश्रुम, यो सारा प्रतिपादन गरिसकेपछि अनि यहाँबाट के भयो? ठिक छ, जे भए पनि तिमीहरूले धर्म पनि जानेका रहेछौ, तिमी धर्म राजका यमराजका दूत हौ, तैपनि यसले के गरेको छ? अन्तिम समयमा हाम्रो स्वामीको याद स्मरण गरेको छ। अन्त्य यामति सा गति, मति भनेको बुद्धि। अन्तिम समयमा हामीहरूले जे सोच्छौँ त्यही हुन्छ। त्यही भएर सुत्ने बेलामा के गर्नुहोला? भगवान नारायणको नाम लिनुहोला, विष्णु सहस्रनामको पाठ गर्नुहोला। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे।
यस्य स्मरण मात्रेण, केवल स्मरण मात्रले जन्म संसार बन्धनात् विमुच्यते, जन्म र संसारको यो बन्धनबाट के भइन्छ? मुक्त भइन्छ। त्यस्ता भगवानको स्मरण गर्दै जाने हो भने बिचमै प्राण गयो भने पनि भगवानले के गरिदिनुहुन्छ? उद्धार गरिदिनुहुन्छ। अनि अरू कसैको स्मरण गर्दै गर्दै प्राण गयो भने ऊ अगाडि मानुस फल फलेको छ, पाकेर पहेँलो भएको छ, तर टिपेर खाने हजुरको शक्ति सामर्थ्य छैन। त्यही पाकेको फलको चिन्तन गर्दै गर्दै हजुरको प्राण गयो भने त्यही फलमा किरो बनेर आउनुपर्छ। फेरि अर्को जन्ममा होला त्यो फलमा किरो बनेर आउनुपर्छ। त्यही भएर अन्तिम समयमा के गर्ने? अन्ते नारायण स्मृति। अन्तिम समयमा के होस्? भगवान नारायणको स्मरण होस्। भगवानको नारायणको स्मरण अन्तिम समयमा कसरी हुन्छ त? जीवनभरि गर्दै गयो भने हुन्छ। जीवनभरि स्मरण गरेनौ भने जे खाएको हो त्यसैको डकार आउँछ। जुन वस्तु खानुभएको हो त्यसैको के आउँछ? डकार आउँछ। नखाएको वस्तुको त आउँदैन। त जीवनभरि नारायणको स्मरण गर्नुभयो, नारायणको चिन्तन गर्नुभयो भने अन्तिम समयमा नारायणको स्मरण हुने सम्भावना हुन्छ। जीवनभरि नै गरेन, प्रपञ्च गर्दा गर्दा म खाउँ मै लाउँ, सुख सयल मोज म गरौँ, म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा घस्ने अबुझ सठदेखि छक परी, सीता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। मैले खाउँ मै कमाउँ भनेर व्यक्ति लाग्यो भनेदेखि अन्तिम समयमा नारायणको स्मरण हुन्छ त? कसरी जुटाउँ, कसरी सङ्ग्रह गरौँ, कसरी एकत्र गरौँ भन्ने मात्रै चिन्तन हुन्छ। अब त्यो चिन्तन भयो भने त नारायणको स्मरण अन्तिममा हुँदैन। त्यही भएर कसैले फोटो खिच्दैछन् भने के गर्नु होला? सिधा भएर बस्नु होला। फोटो खिच्दैछन् भने सिधा भएर बस्नु होला। टेढोमेढो भएर बस्नुभयो भने फोटो कस्तो आउँछ? जस्तो भएर बस्नुभएको छ त्यस्तै आउँछ। त्यो भएर राम्रो सिधा फोटो चाहनुहुन्छ भने के गर्नु होला? सिधा भएर बस्नु होला, फोटो राम्रो आउँछ। त्यस्तै अन्तिम समयमा पनि के गर्नु? परमात्माको भगवान नारायणको स्मरण गर्नुभयो भने नारायणको धाममा पुगिन्छ। अरू अरूको चिन्तन गर्ने हो भने घरको चिन्तन गर्ने, छोराको चिन्तन गर्ने, पत्नीको चिन्तन गर्ने, पतिको चिन्तन गर्ने, सम्पत्तिको चिन्तन गर्ने, अनि त्यो पसलको दोकानको चिन्तन गर्ने हो भने के हुन्छ? दोकानको चिन्तन गर्दै गर्दै गयो भने अन्तिम समयमा त्यहीँ आएर घुम्ने खाले बन्छ। फेरि दौडिन्छन् नि कहिलेकाहीँ पसलतिर मुसाहरू यताउता, हो त्यो चिन्तन गर्ने मान्छे त्यही बनेर आउँछ। तर अन्ते नारायण स्मृति, अन्तिम समयमा के होस्? नारायणको स्मरण होस् भन्नको लागि जीवनभरि भगवानको के गर्नु? चिन्तन गर्नु, स्मरण गर्नु। यो सारा भएपछि अन्तिम समयमा भगवान नारायणको स्मरण गरेको कारणले गर्दा यो हाम्रो स्वामीको व्यक्ति बेला हामीले लानुपर्छ भनेर भगवानका दूतहरूले के गरे? त्यो अजामिललाई पनि लिएर गए। त्यो अजामिललाई लिएर गए अन्तिम समयमा भगवानको स्मरण गरेर भने हामीले पनि अन्तिम समयमा भगवानको स्मरण गर्न पायौँ भने हामी पनि भगवानको धाममा जान पाउँछौँ, जहाँ गएर फेरि यो दुःखालयमा, यो दुःखमय संसारमा आउनु पर्दैन। यहाँ आउनु नपरेपछि घुँडा पनि दुख्दैन, यहाँ आउनु नपरेपछि कम्मर पनि दुख्दैन, यहाँ आउनु नपरेपछि भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, खान पनि परेन, पिउनु पनि परेन, खाने पिउने सामग्रीलाई जुटाउनु पनि परेन, अनि कुटीको घरको महलको चिन्ता पनि भएन। तर के हुनु पर्यो? कसैलाई नदेखाइकन पनि परमात्माको स्मरण होस्। दुई भाइ थिए कसैका, दुई भाइमा अब यहाँ पनि दुई भाइ नै हो। जेठो को? जेठो हजुर कान्छो, दुई भाइ है। अब दुई भाइको कहानी आयो। दुई भाइ थिए। दुई भाइमा जेठो चाहिँ अलिकति नेता टाइपको अरे, नेता जस्तो, अनि कान्छो के आफ्नो घरमै बस्ने अनि आफ्नो धर्म कर्म आनन्दले गर्ने। अब यो नियम छ। अरूलाई उताबाट जान भन्नु त कोही आइहाल्नु भने अनि त्यहाँबाट त्यही सङ्केत गरेर आउनु भयो, त्यहीमा छ सङ्केत। किनकि यो लोकमा आएपछि फेरि जानुपर्छ।
कहिलेकाहीँ गीता पढ्नुहुन्छ पढ्नुहुन्न हजुरहरूले? आँखो गयो? कहाँ गयो आँखो? तीर्थयात्रा गर्न? ए, त गीता कहिलेकाहीँ झुक्किएर भुलेर पढ्नु होला। पहिला पहिला भन्थे गीता पढ्यो भने मान्छे पागल हुन्छन् भनेर। पागल हुन्छन् नि, किन नहुने? यदि राम्रोसँग गीता पढे, बुझे, सम्झे भने घरद्वार छोडेर हिँडिदिन्छन्। घरद्वार छोडेर हिँड्यो भने अनि पागल भएन नि त, पागल भए। तर गीता पढ्नु होला कहिलेकाहीँ। गीतामा भगवान्ले भन्नुभएको छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। जातस्य हि ध्रुवो मृत्यु भनेको जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ, अनि जसको मृत्यु हुन्छ त्यसको फेरि जन्म निश्चित छ। तर जन्म अनि मृत्यु निश्चित भयो भने जन्म पनि के हो? दुःखको कारण हो। मृत्यु पनि के हो? दुःखको कारण हो। तर जन्मिँदै गर्दा जुन कष्ट भएको थियो त्यसलाई अहिले हामीले भुल्यौँ, भुलेर अहिले स्मरण छैन, याद छैन, थाहा पाउँदैनौँ। गर्भमा रहेको बेलामा शिशुले, बालकले के गर्छ? हात जोडेर भगवानसँग स्तुति गर्छ। हात जोडेर भगवानसँग स्तुति गर्छ। के भन्छ? मलाई यहाँबाट उद्धार गरिदिनुहोस्, निकालिदिनुहोस्, यो काल कोठरीबाट, मलमूत्रको थैलोबाट मलाई निकालिदिनुहोस्। धरामा गएँ भने मैले केवल हजुरको चिन्तन गर्छु, अरू केही चिन्तन गर्दिनँ, फेरि मलाई यहाँ आउनु नपरोस्। अब हेर्नुहोस् त, हामी यति ठुलो कोठामा अहिले बसेका छौँ, हलमा पङ्खा लगाएका छौँ, झ्याल खोलेका छौँ, हावा आएको छ, तैपनि गर्मी अप्ठ्यारो आयो त शीतलो भयो राति पानी आएर। यदि नभएको भए गर्मी थियो नि। गर्मीमा यति ठुलो हलमा बस्दै गर्दा पनि समस्या हुन्छ। अब मान्नुहोस् त्यो गर्भमा बस्दै गर्दा कत्रो ठाउँ छ, त्यहाँ बस्दै गर्दा त्यो जीवलाई कस्तो कष्ट हुन्छ होला सोचौँ त। त्यो कष्टमा परेर अनि त्यसपछि फेरि गर्भमा बालक भएको बेलामा माताजीहरूलाई विशेष रुचि हुन्छ अरे, के को? अमिलो अमिलो, पिरो पिरो, त्यस्तो हुन्छ अरे नि। अनि त्यो अमिलो अमिलो पिरो पिरो अहिले पनि यहाँ खुर्सानी लाग्यो बाहिरतिर यतातिर भने के हुन्छ? अनि त्यो गर्भमा रहेको शिशुको छाला, त्यसको शरीर कति कमलो छ, त्यसमा नुन खुर्सानी लाग्यो भने उसलाई कति वेदना हुन्छ होला। छटपटिन्छ ऊ, छटपटिरहेको अवस्थामा अनि उसले भगवान्सँग प्रार्थना गर्छ, भगवान् मलाई यहाँबाट मुक्ति दिलाइदिनुहोस्। दुई हात 10 अङ्गुली जोडेर भगवान्सँग प्रार्थना गर्छ उसले, मलाई यहाँबाट छुटकारा दिनुहोस्, वहाँ गएँ भने केवल हजुरको स्मरण गर्छु, मेरो कल्याण होस् ताकि मलाई यहाँ फेरि आउन नपरोस्। अनि भगवान्लाई दया आउँछ। दया आएर प्रसुति वायुको वेगले के गरिदिनुहुन्छ, उसलाई निकालिदिनुहुन्छ बाहिर। अनि बाहिर आइसकेपछि के हुन्छ, उहाँ गरेको बिन्ती, उहाँ गरेको प्रार्थना सबै भुलेर अनि यहाँ आउँदा बित्तिकै के भन्छ, क्वाहम क्वाहम क्वाहम, संस्कृतमा बोल्न थाल्छ अरे आउँदा बित्तिकै, को हुँ म, को हुँ म, को हुँ भन्छ, क्वाहम क्वाहम। त जन्मदा बित्तिकै बालक रुन्छ कि रुँदैन? देख्नुभयो होला नि हजुरहरूले। रोएन भने रुवाउँछन् अरे, के गरेर? पिटपाट पारेर। जिउँदो छ कि मरेको छ थाहा पाउनु पऱ्यो नि। रोएन भने त के हो के हो, रोयो भने ठिक छ भने उसलाई रुवाउँछन्। अनि रुवाउनु मङ्गल हो कि अमङ्गल हो? रुनु अमङ्गल हो। अनि त्यसपछि जन्मिसक्यो भने पहिला रोयो, अनि अर्को कुरा जन्मेपछि बालकले हाक्स्युँ गर्छ अरे, किनकि भरिएको छ नि त मल सबै इन्द्रियहरूमा, त्यसलाई निकाल्नको लागि के गर्छ, हाक्स्युँ गर्छ। अनि यात्रा गर्दै गर्दा कहीँ हजुर हिँड्दै हुनुहुन्छ, हिँड्दै गर्दा कसैले हाक्स्युँ गरिदियो भने व्यक्ति फर्केर आएर एकछिन बसेर अनि बल्ल जान्छन्, त्यो पनि अमाङ्गलिक हो। अनि त्यसपछि बालक जन्म्यो भने छिमेकीले वरिपरिकाले आएर के भन्छन्, के भयो छोरो कि छोरी?
अनि कोही व्यक्ति यात्रा गर्दैछ, यात्रामा जाँदै गर्दा कसैले सोधियो कहाँसम्म हो, टाढै हो क्या हो, कसैलाई नभन्नु होला। त्यो भनेको पनि के हो, सायद बिग्रिन्छ फेरि, यात्रामा हिँडेको बेलामा सोध्नु हुँदैन। अब हेर्नुहोस् त, जन्मिँदा बित्तिकै रोयो त्यो पनि नराम्रो, हाक्ष्यौँ गर्यो त्यो पनि नराम्रो, अनि के भयो भनेर सबैले आएर सोध्छन् त्यो पनि नराम्रो। अनि नराम्रै नराम्रा लक्षण लिएर आयो भने यहाँ आएर उसले के सुख पाउँछ त? यो के हो? दुःखालयम अशाश्वतम, दुःखको खानी हो। भन्नुहोस् त कहिले सुख भयो? बाल्य अवस्थामा पनि दुःख, कुमार अवस्थामा पनि दुःख, यौवन अवस्थामा पनि दुःख, वृद्धावस्थाका त कुरै नगरौँ। त्यही भएर जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः संसार मण्डलम दुःखम पच्यन्ते तत्र जन्तव। जन्म दुःख, जन्म लिनु पनि के हो? दुःखको कारण हो। अनि जन्म लिइसकेपछि ठिक छ, बालक भयो, त्यो बालकलाई लिएर सबै खुसी हुन्छन्। बालक भेटियो भने त्यो बालक पनि यत्तिकै गएर मलमूत्र गरेको मैलो भएको भेटायो भने खुसी हुँदैनन्। अनि त्यो मलमूत्रलाई सबैले सफा गरिदिएर, राम्रा कपडा लगाइदिएर, आँखामा गाजल वाजल लगाइदिएर चटक्क पारिदियो भने अनि काखमा लिएर सबै के हुन्छन्? उसले पनि लिन्छ, उसले पनि लिन्छ, उसले पनि लिन्छ। तर त्यो बालकले कसैको काखमा जान चाहँदैन, ऊ स्वतन्त्र घुम्न चाहन्छ। तैपनि व्यक्तिले के गर्छन्? लिएर आनन्द लिन्छन्। त्यो बेलामा पनि बालकलाई के छ? दुःखै छ। अनि ठिक छ, बालक भयो, यौवन भयो, भइसकेपछि पनि ठिकै भयो, तर बुढो हुन कसैले पनि चाहँदैन। बुढो हुन चाहनुहुन्छ त कोही? तर नचाहे पनि बुढोले कसैलाई छोड्दैन, आउँछ, तर कहिले आयो थाहा हुँदैन। जन्मेको दिन पनि थाहा छ हजुरहरूलाई, छ कि छैन? जन्मदिन थाहा छ कि बर्थडे थाहा छ? जन्मदिन थाहा छ कि बर्थडे थाहा छ? त्यो जन्मदिन पनि थाहा छ। अनि हजुरहरू एकबाट दुई भएको कहिले हो भन्ने त्यो पनि थाहा छ हजुरहरूलाई। के वर्षगाँठ भनेर मनाउनुहुन्छ नि हजुरहरूले, त्यो पनि थाहा छ। अनि त्यसपछि मान्नुहोस् वृद्ध भएको कहिले हो, हजुरको शरीरमा बुढो कहिले आयो थाहा छ कि छैन? कहिले पस्यो बुढो शरीरमा थाहा छैन। बालकपन पनि आयो गयो, यौवनपन पनि आयो गयो, तर बुढो आयो तर त्यो जाँदैन। उसले भन्छ म यत्तिकै जान्न, साथमा लिएर जाने हो भन्छ उसले। त्यो लिएर जाने बुढोलाई पनि कसैले चाहनुहुन्न, तर नचाहे पनि ऊ आउँछ। त्यही भएर कतिपय व्यक्तिहरूले के के गर्नुहुन्छ, यसो बुढोको चिन्ह आयो सेतो भयो भने लिपापोती गरेर यसो कालो बनाउने हुन्छ नि प्रचलन। हजुरले गराउनु भयो, गराउनु भएन? गराउनु भयो, बुढो नभनुन् भन्नको लागि। त बुढो अब त्यो माथिबाट लिपापोती गरेर हुन्छ त, आयो बुढो। अब त्यो बुढोलाई पनि कसैले चाहन्नौ, नचाहे पनि के गर्छ, आउँछ। तर बुढो हुनु पनि के हो, अत्यन्त दुःखको कारण। जसरी कसरी बुढो भइसकेपछि पनि मर्न कोही चाहन्न, कहाँ गएर कसरी बचिएला भनेर मर्नुबाट बच्ने प्रयास हुन्छ। त्यो भएर जन्म दुःखम, जरा भनेको बुढो, त्यो पनि दुःखको कारण हो। मृत्यु दुःखम पुनः पुनः, मृत्यु पनि के हो, दुःखको कारण। हुन त के बताइएको छ भने प्राण निक्लँदै गर्दा हजारौँ बिच्छुले टोक्दा जस्तो वेदना कष्ट हुन्छ, त्यो हुन्छ अरे। त्यही भएर प्राण निक्लिने बेलामा व्यक्तिहरूले के गरेका हुन्छन्, मलमूत्र विसर्जन गरेका हुन्छन् अरे, कष्ट भयो, त्यो स्थिति आउँछ। अब त्यो प्राण जाओस् भन्ने पनि कसैले चाहँदैनन्। त्यस कारणले गर्दा दुःखको कारण त्यो जन्म र मर्न नपरोस् भन्नको लागि के गर्न पर्यो, परमात्माको चिन्तन स्मरण गर्नु पर्यो। यही एउटा के हो, उपाय। तर परमात्मासँग बिन्ती प्रार्थना गरेर आयो, आइसकेपछि के गर्छ, भुल्छ। क्वाहम क्वाहम, म को हुँ, म को हुँ भन्छ। अनि त्यसपछि गएर 10 दिनको दिन त्यसका पिताजीले नाम राखिदिनुहुन्छ। एकादश दिनका दिन, 11 दिनका दिन, एकादशे अहनी पिता नाम कुर्याद, तेरो यो नाम हो। अनि माताजीले परिचय दिनुहुन्छ, यी तिम्रा बा, यी तिम्रा दाजु, यी तिम्री दिदी। परिचय दिने कसले हो? पहिलो गुरुको, पहिलो पाठशालाको आमा। त आमाले के गर्नुहुन्छ, परिचय दिनुहुन्छ यो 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 भनेर। अनि बिचरा भगवान्सँग प्रार्थना गरेर बिन्ती गरेर आएको सबै भुल्छ उसले, अर्कै संसारमा लाग्यो, फेरि घुमेर जान्छ त्यहाँ।
त्यहाँ गइसकेपछि फेरि प्रार्थना गर्छ। अनि भगवान्ले भन्नुहुन्छ, है मैले तँलाई यही प्रार्थना गरेर यहाँबाट पठाएको हुँ, फेरि पनि आएर यही प्रार्थना गर्दैछस्, वहाँ गएर भुलिस् भन्दै गर्दा त्यो व्यक्तिले, जीवले के भन्छ, भगवान् मैले भुलेँ भने हजुरले के गर्नु होला, बिच बिचमा मलाई याद गराउनु होला भन्छ। मैले भुले पनि हजुरले बिचमा आएर के गर्नु होला, याद गराउनु होला। यहाँ श्रीमद्भागवत महापुराणको कथा चल्दैछ, यता उता गर्नुहुन्न, सिधा भएर बस्नु भनेर याद गराउनु होला। त्यसै गरी त पनि आफ्नो उद्धार गर्नको लागि भनेर धरामा गएको फेरि फर्केर आइस भनेर याद गराउनु होला भन्छ। अनि भगवान्ले भन्नुहुन्छ, भाइ तँलाई याद मात्रै होइन, म तेरो नजिकै आएर खुब घन्टी बजाउँछु, तर कानमा खुब घन्टी बजाउँछु, तै पनि तैँले सुन्दै सुन्दैनस्। कहिले घन्टी बजाउनु भयो भन्दै गर्दा भगवान्ले भन्नुहुन्छ, तेरा घुँडा दुखाइदिएँ, त्यो एउटा घन्टी, अनि तेरो कम्मर दुखाइदिएँ अर्को घन्टी। यी सारा के हो नि दुखाएका यताउता भएका सबै मैले घन्टी बजाएको हुँ तँलाई सावधान गर्नको लागि, जगाउनको लागि, तैपनि तँ जाग्दैनस्, जाग भनेर भगवान्ले के गर्नुहुन्छ, उसलाई सावधान गर्नुहुन्छ। अनि जीवले प्रार्थना गरेर आएर के गर्छ, भुल्छ। यदि भुल्यो भने फेरि त्यो जन्म र मृत्युको चक्रमा घुमिरहन्छ। नभुलेर परमात्माको चिन्तन गर्यो भने अन्ते नारायण स्मृति, अन्तिम समयमा के होस्, भगवान नारायणको स्मृति होस्, स्मरण होस्। अनि प्रसङ्ग आएको थियो दुई भाइ, त्यो दुई भाइमा जेठो कस्तो अरे टाइपको, नेतै त होइन जस्तो, अनि कान्छो सिधा सादा। दुई भाइले के गरे, जन्म भएपछि मृत्यु निश्चित हुन्छ, आएपछि दुई भाइ नै गए, उनीहरूको प्राण गयो। गइसकेपछि दाजुले के गर्थ्यो, खुब समाज सेवा गर्छु, व्यक्तिहरूको सेवा गर्छु भनेर खुब समाजमा धर्मात्मा बनेर हिँड्थ्यो। अनि भाइले के गर्थ्यो, फुर्सद भयो भने दुखी दरिद्रीहरूको सेवा गर्थ्यो, नभए घरमै बसेर आफ्नो नित्य नैमित्तिक कर्म गर्थ्यो, शान्त भएर बस्थ्यो। जो प्रारब्ध कर्म अनुरूप मिलेको छ त्यसलाई लिएर शान्त भएर बस्थ्यो, केही चिन्ता उसलाई थिएन। गइसकेपछि दाजुलाई लिनको लागि यमराजका दूत आए, भाइलाई लिनको लागि देवताका दूत आए। त्यो आएको देखिसकेपछि दाजु त नेता जस्तो थियो, उसले भन्यो यो अन्याय भयो, मैले खुब धर्म कर्म गरेको छु, सबैको सेवा गरेको छु, मलाई यमराजका दूत आउने, मेरो भाइले केही गरेकै छैन, केवल घरमा बसेर आफ्नो काम गरेको छ, त्यसलाई देवताका दूत आउने भनेर ती दूतहरूसँग पनि के हुन थाल्यो, विवाद संवाद हुन थाल्यो। त्यो देखिसकेपछि अनि उनीहरूले सुल्झाउन सकेनन्, नसकेपछि स्वयं भगवान आउनुभयो त्यो ठाउँमा। आएर भगवान्ले के भन्नुभयो, तैँले मेरो भजन त गरिस्, तत्त्व थाहा नपाई, झ्याली ठोकी घर घर घुमिस, कीर्ति आफ्नो फिजाई, भाइले ता निसदिन गर्यो आर्तको जो भलाई, सेवामा नै तन मन दियो खुब जान्यो मलाई। तैँले भजन त गरिस्, तत्त्व थाहा नपाई, धर्म गरेन, धर्मध्वजी भन्छन् त्यसलाई। धर्मध्वजी भनेको धर्मको झन्डा लिएर घुम्ने, दम्भी, त्यसको नाम के हो, दम्भी। धर्म त गर्दैन तर धर्मको झन्डा बोकेर हिँड्छ। तैँले धर्मको झन्डा बोकेर हिँडिस्, म धर्मात्मा हुँ भनेर लोकमा हिँडिस्, तर तैँले मनले गरिनस्। तर भाइले के गर्यो, घरमै बसेर आर्तको जो भलाइ, दुखीको जो भलाइ गर्न सक्थ्यो गर्यो। त्यस कारण त यो देवलोकमा जान्छ, त यमलोकमा जानुपर्छ भनेर भगवान्ले निर्णय गरिसकेपछि ती दाजुभाइको के भएको थियो, मार्ग निश्चित भएको थियो। त्यो भएर के गर्नु होला, यहाँबाट बोध हुन्छ, देखाउनको लागि होइन। यहाँ त कतिपय के हुन्छ, हाम्रो हजुरबाले पनि गर्नुहुन्थ्यो, पिताजीले पनि गर्नुभयो, मैले नगर्ने हो भने समाजले के भन्ला, यो त अधर्मी पापी रहेछ, गरेन भनेर भन्छन् भनेर देखाउनको लागि गर्ने कर्महरू भयो भने त्यो के भयो, धर्मध्वजिता। त्यो नगर्नु। श्रद्धा भक्तिपूर्वक भगवानको अर्चना पूजना कसैलाई पूजन कसैलाई देखाउनको लागि होइन, भावले गर्नु। भावग्राही जनार्दन, भगवान भावको भोको हुनुहुन्छ। भगवानलाई हामीले के दिन सक्छौँ, के छ हामीसँग भगवानलाई दिने? सबै भगवानको, पृथ्वी भगवानको त्यहीँ बसेका छौँ, जल भगवानको त्यही पिएका छौँ, तेज भगवानको त्यही लिएर जीवन चलाएका छौँ, वायु भगवानको त्यसैले श्वास प्रश्वासको काम गरेका छौँ, आकाश भगवानको, अनि यहीँ बसेर हामीले आफ्नो व्यवहार चलाएका छौँ। हाम्रो के छ? धेरै गऱ्यौँ भने उही गङ्गाजीमा गएर गङ्गाको जल उठाएर वहीँ अर्पण गरे जस्तो, तेरा तुझको अर्पण क्या लागे मेरा, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये। हजुरकै हो, मैले हजुरलाई नै के गरेँ? समर्पित गरेँ। यति अरू के छ? केही छैन। एकजना भक्तले एक दिन बसेर विचार गरेछन्, भगवानलाई के दिउँ भनेर सोच्दै गए। सोच्दै गर्दा भगवानलाई दिने पदार्थको बारेमा चिन्तन गर्दै गर्दा त सबै भगवानकै पदार्थ छन्। जो पनि सोच्दै गयो सबै भगवानकै छन्। रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किं देयमस्ति भवते जगदीश्वराय आभीर वामनयनाहृतमानसाय दत्तं मनो यदुपते कृपया गृहाण। भक्तले भन्दैछन् है, कसलाई? भगवानलाई भन्दैछ, हे भगवान हजुरलाई मैले के दिउँ? रत्नाकरस्तव गृहं, रत्नको आकर, आकर भनेको खानी। यहाँ अगाडि गएर प्रसङ्ग आउँछ समुद्र मन्थनको प्रसङ्ग। त्यो समुद्र मन्थन गर्ने बेलामा अनेक प्रकारका रत्नहरू निक्ले नि, समुद्रबाटै रत्नहरू निक्लिन्छन्। रत्नको आकर भगवान हजुर त कहाँ बस्नुहुन्छ? समुद्रमा बस्नुहुन्छ। रत्नाकर, रत्नको खानी त हजुरको घर हो, मैले के रत्न दिउँ हजुरलाई? अनि केही रुपियाँ पैसा दक्षिणा दिउँ भने पनि हजुरकी धर्मपत्नीको गृहिणी च पद्मा, साक्षात् लक्ष्मी हजुरकी घरवाली धर्मपत्नी, अब मैले के दिउँ हजुरलाई? रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किं देयमस्ति भवते जगदीश्वराय। हे जगदीश्वर, हजुरको लागि दिन योग्य के छ, मैले के दिउँ हजुरलाई? किं देयमस्ति भवते जगदीश्वराय आभीर वामनयनाहृतमानसाय दत्तं मनो यदुपते कृपया गृहाण। आभीर वामनयना भनेकी अहिरकी छोरीहरू, गाई पाल्ने गोठाला गोपाल, गोपालकी छोरीहरू गोपिनीहरू, गोपिनीहरूले के गरेका छन्? भगवान हजुरको मन चोरी दिएका छन्। हजुरसँग अहिले मन छैन, उनले चोरेर लए। आभीर वामनयना हृतमानसाय। कुनै पनि व्यक्तिलाई हजुरले कुनै पदार्थ दिनुहुन्छ भने यस्तो दिनुहोस् उसँग नभएको होस्, उसलाई आवश्यक परेको होस्, त्यस्तो वस्तु दिनुभयो भने अनि बल्ल उसलाई के हुन्छ? महत्त्व हुन्छ। अब भएकै वस्तु अथाह छ, अब त्यही माथि लगेर दिनु भने कहाँ कुनामा लगेर फालु भन्छ उसले, त्यो दिएको के महत्त्व भयो त? भयो। तर अरू अरू वस्तु त्यस्तै भए पनि त्यो एउटो वस्तु फेरि जति दिए पनि के हुने रहन्छ? के हो त्यो? त्यो धन भन्ने चिज नभित्तेन तरपडियो मनुष्य हो। पृथ्वीभरिको समस्त पृथ्वीको सम्पत्ति साम्राज्य यदि एउटै व्यक्तिको होस् तैपनि ऊ तृप्त हुन्न अरे, अझै पाए हुन्थ्यो, अझै पाए हुन्थ्यो, अझै पाए हुन्थ्यो। रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किं देयमस्ति भवते जगदीश्वराय आभीर वामनयनाहृतमानसाय दत्तं मनो यदुपते कृपया गृहाण। ती अहिरकी छोरीहरूले अहिले हजुरको मन चोरिदिएका छन् भगवान, तर मैले के गर्छु? मेरो मन हजुरलाई समर्पित गर्छु। यो मन कृपया गृहाण, कृपा गरेर मेरो मन हजुरले स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस् भनेर के गर्नुहोला? मन चढाउन सकिन्छ भगवानलाई? तर त्यो मन चढाउनको लागि मन पनि के हुनु पर्यो? शुद्ध हुनु पर्यो, निर्मल हुनु पर्यो। त मलिन भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले ग्रस्त भएको मन भगवानलाई काम लाग्दैन। भगवान निर्मल हुनुहुन्छ। त निर्मल भगवानलाई मन पनि कस्तो चाहियो? निर्मल, शुद्ध चाहियो। त्यही शुद्ध बनाउनको लागि सत्सङ्ग गर्नुहोस्, तीर्थमा स्नान गर्नुहोस्, शास्त्रको चिन्तन गर्नुहोस्, सतचित आनन्द स्वरूप परमात्माको चिन्तन गर्नुहोस्।
भाइ तास खेल्ने मान्छेसँग बस्यो भने बिस्तारै बिस्तारै तास खेल्न सिक्छन्, अनि चुरोट खाने व्यक्तिसँग बस्यो भने बिस्तारै बिस्तारै चुरोट खान सिक्छन्, सुर्ती तमाखु खाने व्यक्तिसँग बस्यो भने केही दिनमा बिस्तारै बिस्तारै त्यो पनि खान सिक्छन्। त्यही भएर के गर्नुहोस्, त्यो सबै छोडेर सत्सङ्ग गर्ने व्यक्तिसँग सङ्ग गर्नुहोस्। सत्सङ्ग गर्ने व्यक्तिसँग बस्नुभयो भने सत्सङ्ग गर्न आउँछ। सतचित आनन्द स्वरूप परमात्माको चिन्तन गर्दा गर्दा यो मन पनि के हुन्छ, तन्मय हुन्छ, पवित्र हुन्छ। हो त्यो पवित्र मनलाई के गर्नु, परमात्मालाई समर्पित गर्नु, त्यो भक्तको के हो, स्वरूप। त्यस्ता भक्त। अब यहाँ प्रसङ्गहरू धेरै छन्, छिटो छिटो पुग्नु छ नि त अगाडि। सप्तम, अष्टम, नवमलाई सकेर दशममा पुग्नु छ। आज त कति दिन भयो अरे? एक झापड भए? कति भयो? 5। अब 5 भइसकेपछि त पाँचौँ दिनको दिन के हुन्छ? भगवानको जन्मोत्सव हुन्छ, जन्मोत्सव मनाउनु छ, त्यसलाई त्यहाँ पुग्नु पर्यो। अब यहाँ राजा परीक्षितजीले सोध्नु भएको छ सुखदेवजीलाई, भगवान त सम हुनुहुन्छ, समः प्रिय सुहृद ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्यान अवधिधि विषमो यथा। भगवान सबैको लागि सम हुनुहुन्छ। सम हुँदा हुँदै पनि पक्षपात गरेर देवताहरूको लागि, देवताका राजा इन्द्रको लागि दैत्यहरूको वध किन गर्नुभयो? प्रश्न ठिक छ कि छैन? परीक्षितजीले प्रश्न सोध्नुभयो सुखदेवजीलाई। भगवान सम हुनुहुन्छ, सम भए त सबैमा समान व्यवहार गर्नुपर्ने। देवताका राजा इन्द्रको काम सिद्ध गर्नको लागि दैत्यान अवधिध विषमो यथा, विषम व्यवहार गरे जस्तो प्रतीति हुन्छ भनेर राजा परीक्षितले सोध्दै गर्दा धेरै यहाँ प्रश्न सोध्नु भएको छ, इन्द्रको लागि दैत्यहरूको वध किन गर्नु? भगवान स्वयं परिपूर्ण हुनुहुन्छ, कल्याण स्वरूप हुनुहुन्छ, अनि देवताहरूसँग पनि कुनै लिनु दिनु भगवानलाई छैन। भाइ केही कमी भए पो लिने, परिपूर्ण भएको व्यक्तिले कसबाट कुन वस्तुको अपेक्षा गर्ने? त्यो पूर्ण हुँदा हुँदै पनि दैत्यहरूसँग भगवानको कुनै वैर विरोध पनि छैन, नहुँदा नहुँदै पनि यस्तो कर्म किन गर्नुहुन्छ? यो मलाई जिज्ञासा लाग्यो भनेर राजा परीक्षितले सोधिसकेपछि अब यहाँ सुखदेवीले के गर्नुहुन्छ, भगवानको लीला रहस्य बताउँदै हुनुहुन्छ अगाडि। जुन रहस्य लीलाको बीचमा के हुन्छ, प्रहलाद जस्ता भक्तको पनि प्रसङ्ग आउँछ। के प्रहलाद कसको कुलमा जन्मेका हुन्? भगवानले सबै दैत्यहरूको वध गर्नु भएन, प्रहलाद पनि त दैत्यकै कुलमा जन्मेका हुन्। दैत्यको कुलमा जन्मेको प्रहलादको भगवानले कति प्रयास गरेर रक्षा सुरक्षा गर्नु, त्यस कारणले भगवानले पक्षपात गर्नुभयो देवताहरूको लागि भनेर भन्न उचित छैन। आफूले जस्ता प्रकारका कर्म गरेका छन् व्यक्तिहरूले, त्यो कर्म अनुरूप भगवानले के गर्नुहुन्छ, फल दिनुहुन्छ। भगवान त न्यायाधीश हो, जस्तो जस्तो कर्म गरेका छन् त्यो कर्म अनुरूप फल दिनुहुन्छ उहाँले। कर्म फल प्रदाता, न्याय गर्ने न्यायाधीश हुनुहुन्छ, तर उहाँमा कुनै पनि पक्षपातको शङ्का गर्नु ठिक छैन भनेर यहाँ लामो कुरा बताउनु भएको छ। अब सबै भन्न सम्भव छैन, यति बुझ्नुहोस् कि भगवानले कसैसँग केही पक्षपात गर्नुभएको छैन, जसले जस्तो जस्तो कर्म गरेका छन् त्यो कर्मको फल दिनुभएको छ। निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूये त्यङ्घ्रिरेणुभिः। भगवानले त स्वयं भन्नुभएको छ कि यस्ता भक्तहरूको पछि पछि म हिँड्छु भनेर एकादश स्कन्धमा गएर भन्नुहुन्छ। कोहीबाट पनि कसैको अपेक्षा नगर्ने, निरपेक्षम अपेक्षा नगर्ने, यो मिल्छ कि ऊ मिल्छ कि भन्ने अपेक्षा छैन। त्यस्ता भक्तको पछि म हिँड्छु। मुनिम जो मननशील छन्, जीवात्मा परमात्माको बारेमा जसले चिन्तन गर्छन्, अनि शान्तम शान्त छन्, निर्वैरम कसैसँग पनि बैरी दुश्मनी शत्रुता गर्दैनन्, अनि समदर्शनम सबैमा समदर्शन भएका समदर्शी यस्ता भक्तहरूको पछि अनुव्रजाम्यहम नित्यम, नित्य म यस्ता भक्तहरूको पछि पछि के गर्छु, हिँड्छु। अनि कसैले सोधे, भगवान ती भक्तको पछि किन हिँड्नुहुन्छ, के स्वार्थ छ हजुरलाई?
भन्दा भगवानले भन्नुभयो पुये ये त्यङ्ग्री रेणुभि, ती भक्तका चरण कमलबाट उडेको धुलाको कण मेरो शरीरमा आएर स्पर्श गर्यो भने म पवित्र हुन्छु कि भन्ने लोभले। महत्त्व कसको रहेछ? भक्तको कि भगवानको? त्यो भगवानको रहस्य बुझाउने पनि कसले? भक्तले। यदि भक्त नहुने हो भने भगवानको रहस्य कसले बुझाउने? त्यही भएर भगवानलाई भनेको छ समुद्र, भक्तलाई भनेको छ के? बादल घन। राम सिन्धु घन सज्जन धीरा, चन्दन तरुहरि सन्त समीरा। राम सिन्धु, सिन्धु भनेको समुद्र। समुद्रमा जानुभएको छ? समुद्रको जल कस्तो हुन्छ? नुनेलो हुन्छ। त्यो नुनेलो पानीलाई हामीले पिउन पनि सकिँदैन, त्यसले नुहाउन पनि सकिँदैन। समुद्रमा गएर कथनचित नुहाउनु भयो भने पनि फेरि जहाँ बस्नुभएको छ त्यहाँ आएर नुहाउनुपर्छ, फेरि चिप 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 भइरहन्छ, त्यो नुन छ नि त त्यहाँ। त्यो समुद्रको जल जस्तो भगवान हुनुहुन्छ, तर त्यही समुद्रको नुनेलो पानीलाई पनि भगवान सूर्यका किरणले खिचेर माथि ल्याएर बादल बनाएर वृष्टि गरिदियो भने अब त्यो पानी सामान्य व्यक्तिको उपयोगको बन्छ बन्दैन? आकाशबाट वृष्टि भएर आयो भने त्यो पानी उपयोगी बन्छ। त्यस्तै प्रकारले भगवान समुद्रको जल जस्तो हुनुहुन्छ, भक्तको हुन् घन भनेका बादल हुन्, त्यो नुनेलो पानीलाई पनि मिठो बनाएर वर्षाइदिन्छन्। वाणी र मनको विषय नभएको परमात्मालाई पनि सहज बनाएर भक्तले के गर्छन्? भक्तहरूको कान कानमा पुर्याइदिन्छ। चन्दन तरुहरि सन्त समीरा। अनि भगवान कस्तो हुनुहुन्छ त भन्दा चन्दनको वृक्ष, श्रीखण्ड चन्दन, त्यसको सुगन्ध यत्तिकै आउँदैन, त्यो सुगन्धलाई कसले पुर्याइदिन्छ? हावा। हावा बग्यो भने त्यो सुगन्धलाई सबैको नाक नाकमा पुर्याइदिन्छ। त्यस्तै भक्तको हुन्, वायु हुन्, हावा हुन्। भगवान कस्तो हुनुहुन्छ? श्रीखण्ड चन्दन जस्तो हुनुहुन्छ। यो सारा कुरा बताउँदै भगवान त समदर्शी हुनुहुन्छ, कसैको पनि पक्षपात गर्नु हुँदैन। यदि कसैले द्वेष गर्यो भने पनि भगवानले उद्धार गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। कामाद द्वेषाद भयात स्नेहात यथा भक्तेश्वरे मन आवेश्य तदगम हित्वा बहवस्तदगतिम गता। कामले भगवानको स्मरण गर्नुहोस्, द्वेषले भगवानको स्मरण गर्नुहोस्, भयले डरले भगवानको स्मरण गर्नुहोस्, स्नेहले मायाले भगवानको स्मरण गर्नुहोस्। जुन पनि क्रमले भगवानको यदि स्मरण गर्नुभयो भने उहाँले के गर्नुहुन्छ? उद्धार गरिदिनुहुन्छ, त्यो गतिलाई प्रदान गर्नुहुन्छ। हैन, को कोलाई गर्नुभयो त्यसरी भन्दा गोप्य कामाद, गोपिनीहरूले के गरे? इच्छाले, कामको इच्छाले भगवानलाई स्मरण गरे, उनको पनि कल्याण गरिदिनु भयो। भयात कंस, डरले भगवानको स्मरण कसले गर्यो? मेरो काल भनेर डराई डराई भगवानको स्मरण कसले गर्यो? कंसले। कंसको पनि उद्धार गरिदिनु भयो। अनि द्वेष भावले, शत्रु भावले भगवानको स्मरण कसले गर्यो? चैद्यादयो नृप, शिशुपाल अनि दन्तवक्त्र, यिनीहरूले के गरे? द्वेषको भावले स्मरण गरे, उनीहरूको पनि। शिशुपालको त कति के गरेको थियो? 100 गालीसम्म मैले सहन्छु, 101 दियो भने त्यसको शिर भन्नुभएको कि होइन? त्यही भएर कति गाली दिन पाइने रहेछ? कतिसम्म दिन पाइने रहेछ? 100 भन्दा माथि बढ्यो भने फेरि गए, 100 पछि गए, जानुपर्छ फेरि। अनि त्यसपछि 101 दिइसकेपछि शिशुपालको वध भयो। शिशुपालको तेज कहाँ गएर मिल्यो? भगवान नारायणमा गएर मिल्यो। त्यस्तो द्वेष गरेको शिशुपाललाई पनि भगवानले के गरिदिनु? आफ्नो धाम प्रदान गर्नु। अनि सम्बन्धात वृष्णय, वृष्णिवंशीहरू यदुवंशीहरू भगवानको सम्बन्धले भगवानका आफ्ना बनेर के गर्ने? उनीहरूको कल्याण भयो, उद्धार भयो। स्नेहाद यूयम भक्त्या वयम विभो, स्नेहको कारणले गर्दा पाण्डवहरूको के भयो? कल्याण भयो। धर्मराज युधिष्ठिर आदिको कल्याण भगवानको स्नेहले। अनि त्यसपछि देवर्षि नारदजीले भन्नुहुन्छ भक्त्या वयम, भगवानको भक्ति गरेर मेरो कल्याण भयो, हामीहरूको कल्याण भयो। त्यही भएर भगवानको के गर्नु होला? कामले गर्नुहोस्, द्वेषले गर्नुहोस्, भयले गर्नुहोस्, स्नेहले गर्नुहोस्, आफ्ना स्वजन बन्धु बान्धव हुन् भनेर स्मरण गर्नुहोस्। केही पनि गर्नुभयो भने भगवान्ले के गरिदिनुहुन्छ? कल्याण गर्नुहोस्। यस्ता भगवान्ले पनि कहीँ पक्षपात गर्न सक्नुहुन्छ त? पक्षपात गर्न तिमीले जो प्रश्न सोध्यौ त्यो सोध्न त ठिक छ, राम्रो प्रश्न गरेका हौ, तर त्यसको उत्तर यो हो, भगवान्ले कहिले पनि पक्षपात गर्नुहुन्न, भगवान पक्षपाती हुनुहुन्न भनेर राजा परीक्षितजीलाई सुखदेवीले के गरिदिनु भयो? सम्झाउनु। अनि एउटा कुरा, व्यक्तिले अन्य व्यक्तिले जति सुरक्षा गरे पनि भगवानबाट सुरक्षित छैन भने त्यो व्यक्तिको रक्षा हुँदैन। व्यक्तिले समाजले त्यसलाई बहिष्कृत गरिदिए पनि यदि भगवानले रक्षा गर्नुभएको छ भने उसलाई कसैले केही गर्न सक्दैन। पथिच्युतं तिष्ठति दिष्टरक्षितं गृहे स्थितं तद्विहतं विनश्यति जीवत्यनाथोपि तदीक्षितो वने गृहेपि गुप्तोस्य हतो न जीवति। राजा परीक्षितको प्रसङ्ग आउँछ देवी भागवतमा। 7 तले 7 ढोकाले सुरक्षित भएको घरमा लगेर राखेका थिए, तैपनि रक्षा भएन। कर्णलाई के गरिदिएकी थिइन् कुन्तीले? जन्मिँदा बित्तिकै छोडिदिएकी थिइन्, अपयास हुन्छ भनेर, तैपनि कर्णको के भयो? भगवान्ले रक्षा सुरक्षा गरेको भएर कहीँ केही पनि बिग्रेन। त्यही भएर थाहा हुन्छ कि भगवान्ले रक्षा सुरक्षा गर्नुभएको छ भने कसैले केही पनि गर्न सक्दैन। भगवान्ले रक्षा गर्नुभएको छैन भने जति सुरक्षा गरे पनि केही हुनेवाला छैन। एक क्रममा अगाडि गएर अब हिरण्यकश्यपु अनि हिरण्यकश्यपुको पुत्रको हिरण्यकश्यपु कि प्रहलाद होइन, प्रहलाद। अब यसमा अलग अलग है, यो हिरण्याक्षको वध गर्नको लागि स्वयं भगवान के बनेर आउनुभयो? वराहावतार बनेर। हिरण्याक्षको वध गर्नको लागि वराहावतार बनेर आउनुभयो। अनि हिरण्यकश्यपुको वध गर्नको लागि स्वयं नारायण के बनेर आउनुभयो? नरसिंह अवतार बनेर आउनुभयो। अनि नरसिंह अवतार बनेर आएर भक्त प्रहलादको के गर्नुभयो? सुरक्षा गर्नुभयो। अनि प्रहलाद जन्मिसकेपछि हिरण्यकश्यपुले के गरे? गुरुकुलमा लगेर राखिदिए नि। गुरुकुलमा लगेर राखिसकेपछि अनि गुरुकुलमा गएर सोधे हिरण्यकश्यपुले, बाबु तिमीले के के पढ्यौ भन्दा धेरै कुरा बताउनु भएको छ प्रहलादजीले। पिताजी, यदि कसैले आफ्नो कल्याण गर्न चाहन्छ भनेदेखि तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विघ्न धिया मसदग्रहात हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। घरको, सम्पत्तिको, पुत्रको, पत्नीको, पतिको मोहलाई परित्याग गरेर यो अन्धकार रूपी कुवाबाट बच्नको लागि के गर्नु? घर छोडेर वनमा गएर भगवान हरिको शरणमा हुनु, यो मैले गुरुकुलमा बसेर सिकेँ भनिसकेपछि हिरण्यकश्यपुले के भन्यो? है, मेरै घरमा मेरै काखमा बसेर मेरो शत्रुको प्रशंसा गर्दैछ भनेर त्यहाँबाट छोडेर गइसकेपछि अनि आएर गुरुकुलका आचार्य को को थिए? षण्ड अनि अमर्क। षण्ड अमर्कलाई सम्झाएर गए। गइसकेपछि फेरि हिरण्यकश्यपु आयो कुनै दिन, आएर फेरि प्रहलादलाई बोलाएर भन्दैछन्, बाबु अब त तिमीले राम्रो कुरा सिक्यौ होला, गुरुकुलमा के के पढ्यौ भन्दै गर्दा प्रहलादजीले भन्नुहुन्छ, पिताजी मैले एउटा दुईटा होइन, अब त नौ नौवटा कुरा सिकेँ नयाँ, नौ नौवटा कुरा सिकेँ भनिसकेपछि हिरण्यकश्यपुले सोधे, के के सिक्यौ त? श्रवणम कीर्तनम विष्णो स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। मैले नवधा भक्तिको बारेमा सिकेँ पिताजी। भगवान नारायणको बारेमा श्रवण गर्नु, भगवान नारायणको कीर्तन गर्नु, भगवान नारायणको स्मरण गर्नु, भगवान नारायणका चरणको सेवा गर्नु, भगवान नारायणको अर्चन गर्नु, भगवान नारायणको वन्दन नमस्कार गर्नु, भगवान नारायणको म सेवक हुँ, दास हुँ भनेर सेवा गर्नु, अनि भगवान नारायणको म सखा हुँ, मित्र हुँ। अन्तिममा भगवानलाई के गर्नु? आत्मनिवेदनम, सर्वस्व निवेदन गरिदिनु। यी नौ नौ कुरा मैले सिकेँ। अनि यी नौ नौवटा कुरा सिकेर को कसको कल्याण भयो? श्रवण गरेर राजा परीक्षितको कल्याण भयो, कीर्तन गरेर महर्षि वेदव्यासजीको कल्याण भयो, भगवानको स्मरण गरेर पिताजी मेरै कल्याण हुँदैछ। हाँ, प्रहलादको हजुरले केही गर्न सक्नुहुन्न, जे जे गरे पनि भगवानले मेरो रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। अनि भगवान नारायणका चरण कमलको सेवा गरेर माता लक्ष्मीको कल्याण भयो, भगवानको अर्चन गरेर पृथु महाराजको कल्याण भयो।
वन्दन गरेर अक्रूरको कल्याण भयो, दास्य सेवक बनेर हनुमानजीको कल्याण भयो, अनि सखा मित्र बनेर अर्जुनको कल्याण भयो, आत्मनिवेदन गरेर राजा बलिको कल्याण भयो। यो सारा सुनाइसकेपछि अब हिरण्यकश्यपुलाई आगो लाग्यो, आगो। अनि दौडिँदै गएर आचार्यहरूलाई गाली गर्दै थिए। गाली गर्दै गर्दा आचार्य ती गुरुपुत्र सण्ड र अमर्कले भन्छन्, न मत प्रणीतम न पर प्रणीतम सुतो भदत्ते स तवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन नियत समन्युम कददास्म मानव। राजन, यो हामीले सिकाएको होइन, न हामीले यसलाई दिएको हो यो विद्या। हाम्रो गुरुकुलमा अरू कोही पनि आउने अनुमति छैन, अरू कसैले आएर दिएको पनि छैन। नैसर्गिकीयं मतिरस्य राजन, हे राजन, यो मति, यो बालकको, यो प्रहलादको मति के हो? नैसर्गिकी भनेको स्वाभाविक हो, पहिलेदेखि पढेर आएको, यसलाई पढाउनै पर्दैन। अवसर पायो भने हामी यताउता गयौँ भनेदेखि सबै विद्यालयका विद्यार्थीहरूलाई एकत्र गरेर अनि भगवान नारायणको धुन गाएर सबैलाई झुम नचाउन थाल्छ। उसले के भन्छ? श्रीमन नारायण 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 श्रीमन नारायण हरिहर नारायण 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 हरिहर नारायण श्रीमन नारायण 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 श्रीमन नारायण बद्री नारायण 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 बद्री नारायण गुरु नारायण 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 गुरु। सबैले भन्नुहोस्, माता नारायण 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 पिता नारायण हरिहर नारायण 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 श्रीमन नारायण। नारायण भगवानको, हरिहर भगवानको, भगवान नारायणको नाम सङ्कीर्तन गरेर सबैलाई धुम मचाएर नचाउन प्रारम्भ गर्छ। हामीले सिकाएको होइन, यसले आफै सिकेर आएको भनेर यता गुरुहरूले पनि के भन्न थाल्नुभयो, हिरण्याक्षलाई यो बताइसकेपछि अनि पछि आएर उसलाई प्रहलादलाई मार्नको लागि धेरै प्रयास भयो, कहाँबाट के के भएन त्यो सबै हजुरहरूलाई थाहा छ। अनि अन्तिममा गइसकेपछि हिरण्यकश्यपुले प्रहलादलाई सोध्दैछन्, तँलाई बल, तँलाई शक्ति, तँलाई सामर्थ्य कसले दिन्छ भन्दै गर्दा मेरो इष्ट भगवान नारायणले दिनुहुन्छ, त्यो कहाँ छ भनेर सोध्दै गर्दा उसले प्रहलादजीले भन्नुहुन्छ, मेरो इष्ट मेरो नारायण सर्वत्र हुनुहुन्छ। ईशावास्यमिदं सर्वं वासुदेव सर्वमिति सर्वं खल्विदं ब्रह्म। त्यो परमात्मा सर्वत्र व्यापक हुनुहुन्छ, उहाँ नभएको कहीँ पनि छैन। केवल श्रद्धा भक्ति भावपूर्वक स्मरण गर्ने हो भने उहाँ सर्वत्र के हुनुहुन्छ, प्रकट हुनुहुन्छ भनेर भनिसकेपछि हिरण्यकश्यपुले भन्यो, ए तेरो भगवान यहाँ पनि छ भनेर के देखायो अरे? खम्बा। त्यो खम्बा देखाइदिएपछि त्यो खम्बा कस्तो थियो? आगोले तातेर रातो भएको थियो। आगोले तातेर रातो भएको खम्बा देखाइसकेपछि प्रहलादजीलाई लागेछ, ओहो यस्तो तातो छ, मेरो भगवान्लाई त आगोले पोल्छ होला, यहाँ हुनुहुन्न कि भन्ने मनमा भाव आयो। त्यो भाव अन्तर्यामी परमात्माले भगवान्ले जान्नुभयो अनि जानेर के गर्नुभयो, भगवान्ले लीला गरिदिनु भयो। तातेर रातो भएको खम्बामा सानो कमिलो हिँडेको देखाइदिनु भयो। सानो कमिलो हिँडेको देखाइदिइसकेपछि प्रहलादले सोचे, अरे यति सानो कमिलो त यहाँ हिँडेको छ भने मेरो भगवान् किन नहुने, मेरो भगवान् यहाँ पनि हुनुहुन्छ भनिसकेपछि उसले त्यो खम्बालाई फोर्न लगायो। फोरिसकेपछि भगवान् के हुनुभयो, त्यहाँबाट नरसिंह अवतार प्रकट भएर अनि त्यो हिरण्याक्षको वध गर्नुभयो, भक्त प्रहलादको रक्षा संरक्षण गर्नुभयो। नरसिंह अवतार भगवानको, भक्तवत्सल भगवानको, यी सारा कहानी अनि प्रहलादजीको राज्याभिषेक गरेको प्रसङ्ग, त्रिपुर दहनको कथा इत्यादि इत्यादि कथाहरू कहाँ आउँछन्? सप्तम स्कन्धमा। योभन्दा सप्तम स्कन्धलाई विश्राम।
अनि अष्टम स्कन्ध, अब अष्टम स्कन्धमा गइसकेपछि के हुन्छ, हामीहरूका दुईवटा वासना छन्, एउटा स्थूल वासना अनि अर्को सूक्ष्म वासना। त्यो स्थूल वासनाको विनाश कसरी सम्भव हुन सक्छ? किनकि उता घडीले घन्टी बजाइसक्यो नि त, 4 बजेसम्म भनेको 4 बजिसक्यो, कति छिटो जाने रहेछ यो, विचित्र छ। स्थूल वासना, त्यो स्थूल वासनालाई विनाश गर्ने कसरी भनेर त्यसको बताउनको लागि अब यहाँ के हुन्छ, अष्टम स्कन्ध प्रारम्भ हुन्छ। यहाँ मन्वन्तर आदिको के गरिएको छ, वर्णन गरिएको छ। वासनाबाट मुक्त हुने उपाय के। अब यहाँ अलग अलग प्रसङ्ग आउँछ। पहिला आपत्तिको अवस्थामा पनि के गर्नु होला, भगवानको स्मरण गर्नु होला, एउटा प्रसङ्ग। चारवटा उपाय है स्थूल वासनाबाट मुक्त हुने उपाय। आपत्ति विपत्ति पऱ्यो भने पतिको स्मरण पनि नगर्नु, पत्नीको पनि नगर्नु, छोराको पनि नगर्नु, बुहारीको पनि नगर्नु, केही गर्नेवाला छैनन्। कहिले थाहा पाउनुभयो त्यो कुरा? कहिल्यै थाहा नपाएको व्यक्तिले पनि कोरोनाको बेलामा थाहा पाउनुभयो। जसलाई लाग्यो त्यो कोरोना, कोरोना, त्यो कोरोना लागेको बेलामा कसैले कसैलाई मेरो भन त, उसैले मात्रै मेरो भनौ। प्राण गइहाल्यो भने पनि संस्कार गर्न कोही जान पाएन, कसरी गएर संस्कार गरे के थाहा। अनि त्यो बेलामा त छुन पनि डर, छुन पनि नपाउने, नजिक जान पनि नपाउने, मुख पनि बन्द गर्न पर्ने। त्यहाँबाट के थाहा भयो, कोही कसैको हुने रहेछ। त्यो बेलामा भएन भने ऐपछि कहिले हुन्छ त? परीक्षण गर्नु होला, यदि कोही कसैको हो भनेदेखि होस्, कसैलाई त्यस्तो नहोस्। मान्नुहोस् कहीँ हजुर बसेको ठाउँमा आगो लागोस्, नहोस् है, मैले भनेको मात्रै हो। यदि कहीँ बसेको ठाउँमा आगो लाग्यो भनेदेखि के गर्नुहुन्छ हजुरले? त्यहाँ भएका व्यक्तिलाई बचाउनुहुन्छ कि त्यहाँ भएको वस्तु बचाउनुहुन्छ कि पहिला आफै भाग्नुहुन्छ? पहिला आफू भाइले बाहिर भाग्ने, अनि बाहिर बाहिर पुगेर हो त्यो त त्यहाँ रह्यो, लौ त्यसलाई निकाल, उहाँबाट चिल्लाउने हो। त्यहाँबाट के थाहा हुन्छ सबैभन्दा प्रियको? आत्मनस्तु कामाय सर्वं प्रियं भवति। आफ्नो लागि मात्रै सबै प्रिय हुनेवाला हो। आपत्ति विपत्ति पऱ्यो भनेदेखि त मर, यसको रक्षा सुरक्षा हुन्छ भनेर भन्ने हो भने कोही मर्न तयार छ? म मर्ने थिएँ भन्ने मात्रै हो। मर्न पऱ्यो भने कोही तयार हुनेवाला छैनन्। ओहो मेरो त यो काम छ, साना साना बाबु नानीहरू छन्, म पनि मऱ्यो भने के होला, होइन त्यो बच्छ भन्दा पनि मर्न कोही तयार हुने होला। त्यही भएर के गर्नु होला, आपत्तिको समयमा पनि भगवानको स्मरण गर्नु होला भन्ने प्रसङ्ग कहाँबाट? अष्टम स्कन्धमा गजेन्द्र मोक्षको प्रसङ्गबाट बुझ्नु होला। कि हात्तीले के आफ्ना घरका सदस्यको स्मरण गरेन? खुब स्मरण गर्यो, गर्दै गर्दा पनि केही बचाएन, हामी भोको प्यासो कहिलेसम्म बस्ने भनेर गए। कोही कसैले नबचाएपछि अन्तिम समयमा उसले के गर्यो, भगवान नारायणको स्मरण गर्यो। भगवानको नारायणको स्मरण गरिसकेपछि भगवान नारायणले गरुडको पनि प्रतीक्षा गर्नु भएन, बोलाउनु भएन, मुकुट पनि लगाउनु भएन, दौडेर आउनु। एउटा कुरा रहस्यमय यो विचार गर्नु होला, गजेन्द्रले बोलायो, भगवानले आएर पहिले गजेन्द्रको उद्धार गर्नु भएन, पहिला कसको उद्धार गर्नुभयो? गोहीको ग्राहको उद्धार गर्नुभयो। यहाँबाट के थाहा हुन्छ, भक्तको त भगवानले उद्धार गर्नुहुन्छ नै, भक्तको चरण जसले समातेको छ त्यसको पहिला उद्धार गर्नुहुन्छ। भगवानको भक्त गजेन्द्र, गजेन्द्रको चरण कसले समातेको थियो? ग्राहले, गोहीले। गोहीको पहिला उद्धार गरेर अनि बल्ल गजेन्द्रको के भयो? मोक्ष भयो। त्यही भएर आपत्तिको समयमा भगवानको स्मरण गर्नु एउटा प्रसङ्ग गजेन्द्रको प्रसङ्गबाट। अनि अर्को यही अष्टम स्कन्धमा गएर प्रसङ्ग आउँछ राजा बलिको। राजा बलि वामन अवतार भगवान जानुभयो कटौरा लिएर, छाता ओढेर, खडाउ लगाएर, बहुना बनेर, वामन बनेर, भिक्षाम देही। राजा बलिले के भने? दिए। गुरुको हुनुहुन्थ्यो शुक्राचार्य, होइन? शुक्राचार्यले रोक्दै गर्दा पनि राजा बलिले के भन्यो, मैले निर्णय गरेँ, मैले अब दिएँ। त्यो सम्पत्तिको के गर्नु होला, जति कमाउनु भएको छ त्यसको कमसेकम 5 भागमा विभाग गर्नु भनेको छ, कसरी कसरी के के गर्नु भनेर त्यसमा कमसेकम 10% के गर्नु होला, दान गर्नु होला।
10% दान यो कहाँबाट बुझिन्छ त भन्दा राजा बलिले त 10% होइन, बलिले के गरे? सर्वस्व निवेदन गरिदिए। अनि आफूले गरेको प्रतिज्ञा कुनै विपत्तिको समयमा पनि टाल्नु हुँदैन, त्यो प्रतिज्ञालाई पुरा गर्नुपर्छ भन्ने प्रसङ्ग कहाँबाट बुझ्नुहोला? राजा बलिको यो प्रसङ्गबाट बुझ्नुहोला। दोस्रो, अनि विपत्तिको समयमा आफ्नो वचनको पालन गर्नुपर्छ भन्ने प्रसङ्ग पनि, एउटा त दान गर्नुपर्छ भन्ने प्रसङ्ग सम्पत्तिको 10%, अनि अर्को विपत्तिको समयमा आफूले दिएको वचन प्राण जाई पर वचन नजाई, प्राण जाओस् अरू वचन नजाओस् भनेर के गर्नु, त्यहाँ आफूले गरेको वचनको पालन गर्नु, यो राजा बलिको माध्यमबाट बुझ्न सकिन्छ। अनि सबै अवस्थामा परिस्थितिमा के गर्नु? भगवानको स्मरण गर्नु, यो राजा सत्यव्रतको कथाबाट थाहा हुन्छ। त्यो गजेन्द्र मोक्षको प्रसङ्ग अनि राजा बलिको प्रसङ्ग। अनि बलिकोमा भगवान नारायण के बनेर जानुभएको थियो? वामन बनेर। अब यहाँ समुद्र मन्थनका प्रसङ्ग, अनेक प्रकारका रत्नहरू आएका प्रसङ्ग, भगवान शङ्करले विष पान गरेको प्रसङ्ग, भगवान नारायण मोहिनी अवतार बनेर आएर अमृत बाँडेको प्रसङ्ग, अनि अन्तिम समयमा भगवान वामन के बन्नुभयो? सानो बालक बनेर तम बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम। वामन भगवानलाई देखिसकेपछि सबै के भए? प्रसन्न भएर अलग अलग दिए अरे। बृहस्पतिले ब्रह्मसूत्र भनेको जनै दिनुभयो, कश्यप मुनिले मेखला दिनुभयो, अब को कोले के के दिनुभयो, सारा यो प्रसङ्ग छ। भइसकेपछि राजा बलिले के गर्नुभयो? वामन अवतार भगवानलाई स्वागत गर्नुभयो। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तप साक्षात् मन्ये त्वार्यवपुर्धरम। शरीर धारण गरेर आउनुभएको हजुर साक्षात् नारायण हुनुहुन्छ। अनि सानो बालक के इच्छाले मेरो घरमा आउनुभएको हो? ब्राह्मणदेव, ब्राह्मण बटुक, ब्रह्मचारी, के चाहियो? यद यद बटो वाञ्छसि तत् प्रतीच्छमे त्वमर्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणबद्धाममृष्टं तथान्न पेयमुत वा विप्रकन्यां ग्रामान् समृद्धान् तुरगान् गजान् वा रथां तथार्हतमसं प्रतीच्छ। के चाहेका छौ तिमीले? गाउँ चाहेका छौ कि सुन चाहेका छौ कि दिव्य गाउँ धामको इच्छा गरेका छौ कि तिमीले लजाएर शर्माएर नभनेका हौ कि तिमी बामन छोटा छौ, त्यस्तै बौनी कुनै ब्राह्मणकी कन्या खोजेर तिमीसँग विवाह गरिदेऊ कि उता विप्र कन्याम कन्याको इच्छा गरेका छौ कि के तिमीलाई इच्छा छ? जो इच्छा छ त्यो भन भनेर भनिसकेपछि यता वामन अवतार भगवान्ले के भन्नुहुन्छ? म सन्तुष्ट ब्राह्मण हुँ र धेरै केही पनि चाहिँदैन, मलाई 3 पाइलो जमिन भए हुन्छ। अनि त्यसपछि गएर राजा बलिले खुब सम्झाउँदैछन्, कस्तो ब्राह्मण, शरीर पनि सानो बुद्धि पनि सानो रहेछ, मेरो आँगनमा आएर व्यक्तिले मागिसकेपछि फेरि माग्न नपरोस् यसरी माग्छन्, त्यो माग न भन्दै गर्दा वामन अवतार भगवान्ले भन्नुहुन्छ, हजुरले जे जे भने पनि म धेरै माग्नेवाला छैन, म सन्तुष्ट ब्राह्मण हुँ। 3 पाइलो जमिन भइसकेपछि हुन्छ। अनि उताबाट शुक्राचार्यले यज्ञबाट हेरिरहनु भएको थियो, सानो छ कुरा ठुला गर्छ, को हो यो भनेर ध्यान दृष्टिले हेरेको त त्रिलोकीका नाथ भगवान नारायण। भगवान नारायणलाई देखिसकेपछि दौडेर आएर राजा बलिलाई शुक्राचार्यले भन्नुभयो, यी त त्रिलोकीका नाथ हुन्, 3 पाइलोमा होइन एकै पाइलोमा विश्व ब्रह्माण्डलाई नापिदिन्छन्। भनिसकेपछि राजा बलिले भन्छन्, ठिक छ, मैले प्रतिज्ञा गरेँ, सङ्कल्प गरेँ, जति पाइलोमा नापे पनि जे जे गरे पनि मैले के गर्छु, अब मैले प्रतिज्ञा गरेको मैले दिन्छु भनेर अनि सङ्कल्प गरेर दिएको प्रसङ्ग हजुरहरूलाई थाहा छँदैछ। 2 पाइलोमा सबै नापिदिनु भयो, अब एक पाइला कहाँ राख्ने, भएन ठाउँ। अनि वामन अवतार भगवान्ले भन्नुभएको छ एक पाइलो राख्ने ठाउँ देऊ भन्दै गर्दा राजा बलि त्यो बेलामा पनि विचलित नभइकन भगवान्लाई राजा बलिले सोध्नुभयो, भगवान् मेरो एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर दिनुहोस् भन्नुभयो। अनि वामन अवतार भगवान्ले सोध्नुभयो के छ भन भन्दै गर्दा राजा बलिले भन्छन्, भगवान् धन ठुलो कि धनवान? मेरो यो प्रश्न, धन ठुलो हो कि धनवान ठुलो भन्दै गर्दा भगवान्ले भन्नुभयो, वामन अवतार भगवान्ले, धन त आउँछ जान्छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको वेश थाहा छैन हजुरहरूलाई, मुना मदन पढ्नु भएन, कहिले काहीँ पढ्ने गर्नु के गफ नलगाउनु, त्यसो थाहा हुन्छ। त्यहाँ के रहेछ, हातको जो मैलो जसरी जान्छ धोएपछि त्यसै गरी पैसो पनि आउँछ जान्छ। त पैसा भनेको धन भनेको त त्यस्तै हो, धनभन्दा ठुलो को हो? धनवान। धनवान ठुलो हो भनिसकेपछि ए ल ठिक छ, त्यसो भए दुई पाइलोमा हजुरले के गर्नु, मेरो धन नाप्नुभयो, म धनवान त बाँकी छु, अब तेस्रो तृतीय पाइलो के गर्नुहोस्, मेरो शिरमा राख्नुहोस् भनिसकेपछि वामन अवतार भगवान्ले के गर्नुभयो, के भन्नुभयो अरे? देउसिर भन्नुभयो अरे। शिर देऊ भनेर त्यहीँबाट देउसिरे सुरु भएको। देउसिर, देउसिरे भन्नु न, भन्नुहुन्थ्यो नि देउसिरे, राजा बलिले पठाएर आएको भनेको त्यही भएर। देउसिर भनेर त्यहाँ शिर दिए। मागिसकेपछि भगवान् नारायणले के गरिदिनु भयो, शिरमा राखिदिनु भयो आफ्नो चरण। अनि के भन्नुभयो, तिम्रो प्रतिज्ञा भइगयो, भइगयो भन्दा भन्दै भइलो। त्यसरी आएको। तिम्रो प्रतिज्ञा के भयो, पुरा भइगयो भनेको भएर त्यहाँबाट के आयो, भैलो सुरु भएको नि त्यहीँबाट। यसो गरेर भगवान् नारायणले के गरिदिनु भयो, वामन रूप धारण गरेर अनि बलिको पनि कल्याण गरेको, आत्मनिवेदन गरेको प्रसङ्ग अष्टम स्कन्धमा समाप्त। अब अष्टम स्कन्धलाई पनि यहीँ विश्राम। अब नवम स्कन्ध, नवम स्कन्धमा आएर के आउँछ, सूक्ष्म वासनाको विनाश कसरी सम्भव हुन्छ, स्थूल वासना, सूक्ष्म वासना। अनि यो नवम स्कन्धमा कति छन् भन्नुहुन्छ भने 24 अध्याय छन्। यो 24 अध्यायमा 12 अध्यायमा भगवान श्री रामको वंशको वर्णन, अनि अर्को 12 अध्यायमा भगवान श्रीकृष्णको वंशको वर्णन, सूर्यवंश अनि चन्द्रवंश। सूर्यवंशमा को आउनुभयो? भगवान श्री राम दिउँसो आउनुभयो नि 12 बजे, सूर्यवंश भयो। अनि भगवान श्रीकृष्ण कहिले आउनुभयो? रात्रिमा। त भएर भगवान श्रीकृष्ण कुन? चन्द्रवंशी। चन्द्रवंशी भगवान श्रीकृष्ण, सूर्यवंशी भगवान श्री राम। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको। तो सूर्यवंशमा आएका भगवान श्री रामको चरित्र कस्तो? अनुकरणीय। उहाँले के के गर्नुभयो? अनुकरण गर्नुहोला। अनि चन्द्रवंशमा आएका भगवान श्रीकृष्णका चरित्र कस्ता? श्रवणीय, सुन्न योग्य। भगवान श्रीकृष्णका चरित्र सुन्नु अनि भगवान श्री रामका चरित्रको के गर्नु? अनुकरण गर्नु। यसैबाट के हुन्छ? मन अनि बुद्धि शुद्ध हुन्छ। मनको चन्द्रवंशी मन अनि सूर्यवंशीको बुद्धि, त मन र बुद्धिलाई शुद्ध गर्नको लागि उपाय के? भगवानको कथा श्रवण गर्नु। यो श्रवण गरिसकेपछि मन के हुन्छ? शुद्ध हुन्छ। यही नवम स्कन्धमा आएर सम्पूर्ण वंशावलीको प्रसङ्ग, नाभाग नाम गरेका राजा अनि अम्बरीश राजाको कथा, दुर्वासा ऋषिले लाई के गरेको श्राप दिएको प्रसङ्ग, अम्बरीश राजाको प्रसङ्ग आउँछ, सगरको चरित्र आउँछ, भगीरथ राजाको चरित्र आउँछ जसले भागीरथी गङ्गालाई बोलाउनु भयो अनि गङ्गा यो धरामा अवतरण भएको प्रसङ्ग, भगवान श्री रामको चरित्र, परशुरामजीले क्षत्रियहरूको संहार गरेको प्रसङ्ग, राजा दुष्यन्तको प्रसङ्ग, भरतको चरित्र इत्यादि इत्यादि चन्द्रवंश सूर्यवंशको प्रसङ्ग नवम स्कन्धमा। अब यो नवम स्कन्धलाई पनि यहीँ विश्राम। अब नवम स्कन्ध समाप्त भइसकेपछि राजा परीक्षितले के भन्नुभयो? सुखदेवजीलाई भन्नुभयो, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतं तत्रां सेनावतीर्णस्य विष्णोर् वीर्याणि संसन। सूर्यवंशी अनि चन्द्रवंशी राजाहरूको हजुरले के गर्नुभयो? वर्णन त गर्नुभयो, तर चन्द्रवंशी भगवान श्रीकृष्णको चरित्र मैले आनन्दले सुन्न चाहेको थिएँ, हजुरले फटाफट भनेर सक्दिनुभयो। भगवान श्रीकृष्ण किन आउनुभयो, कसरी आउनुभयो, त्यो रहस्य मैले सुन्न चाहन्छु, त्यो मलाई बताउनुहोस् भनेर राजा परीक्षितजीले भनिसकेपछि सुखदेवजीले भन्नुभयो, एकपटक पृथ्वी दुष्टहरूको भारीलाई सहन गर्न नसकेर भगवान नारायणको सान्निध्यमा पुगिन्, गाईको रूप धारण गरेर। भगवानले आश्वासन दिनुभयो, चिन्ता नगर, म तिम्रो भार हरण गर्नको लागि आउनेछु भनेर प्रतिज्ञा गरेको कारणले गर्दा भगवानको त्यो प्रतिज्ञालाई पुरा गर्नको लागि के गर्नुभयो? वसुदेव अनि देवकीको के भयो? विवाह सम्पन्न भयो। भइसकेपछि विवाहको विदाई गर्ने बेलामा को कंसले के सोच्यो? प्रजाहरूमाथि मेरो दुष्प्रचार भएको छ, यो कठोर छ, क्रूर छ भन्ने, कठोर क्रूर छ भने फेरि प्रजामाथि मैले आफ्नो प्रभाव जमाउन सक्दिनँ, जमाउनु पर्छ भनेर मेरी बहिनीको विदाई मैले आफै गर्छु, त्यो रथ मैले आफै चलाएर लिएर जान्छु भनेर विवाह सम्पन्न भइसक्यो रथ लिएर जाँदै थियो। जाँदै गर्दा भगवान्लाई के लाग्यो, यसले यस्तै गरी आफ्ना प्रजाहरूमाथि प्रभाव जमायो भने त फेरि यसको सम्भार हुँदैन, यसको सम्भार भएन भने त पृथ्वीको भार हराउँदैन। दुष्ट व्यक्ति पृथ्वीमा रह्यो भने पृथ्वीलाई भारी हुन्छ, प्राण नभएको, प्राण गइसकेको व्यक्ति पनि पृथ्वीमा रह्यो भने पृथ्वीलाई भार हुन्छ। त्यही भएर मरेको व्यक्तिलाई धेरै बेर राख्नुहुन्न भन्छन् नि, ढिला नगरौँ छिटो उठाउँ भन्छ। प्राण भएकोले भारी हुँदैन अरे, प्राण नभएकालाई भारी हुन्छ। भन्न खोजेको मतलब यो धरामा आएर लोकको लागि यदि कसैले केही गरेको छ भने त्यो प्राण भएको हो। कसैलाई केही गर्दैन, खाना पिना अनि पाखाना मात्रै गर्यो भने त्यो बेकारको, त्यो कामको भएन, त्यो पृथ्वीलाई के हुन्छ, भारी। त्यही भएर यहाँ पनि कंसको संहार गर्नको लागि लिएर जाँदै थियो अनि आकाशवाणी भयो, जसलाई लिएर प्रसन्न भएर जाँदैछस् रे खल मूर्ख दुष्ट, यसैको अष्टम गर्भ तेरो काल हुनेछ भनिसकेपछि अब त्यो कहानी पनि हजुरहरूलाई सबैलाई थाहा छँदैछ। कंसले के गर्यो, हातमा तरबार लिएर अनि देवकीको चुल्ठो समातेर काट्छु भन्न तयार। त्यही बेलामा वसुदेवजी आएर भन्नुभयो कि नजिकै आएको मृत्युको कसरी पनि बच्नुपर्छ मृत्युबाट भनेर। ठिक छ, देवकीसँग त हजुरको के विरोध छ र? देवकीबाट जन्मेका बालकहरूबाट न हजुरको विरोध समस्या हो भन्दै गर्दा कंसले के भन्छ, नरहेका बाँस नबजेकी बाँसुरी, बाँस नै काटिदिएपछि त बाँसुरी बज्ने सम्भावनै भएन, मूलै काटिदिए भने आउने कुरै भएन। अनि वसुदेवजीले भन्नुभयो हजुरलाई त्यस्तो लाग्छ भने जति बालक जन्मिन्छन् ती सबै मैले हजुरलाई ल्याएर सुम्पिन्छु भनिसकेपछि प्रतिज्ञा अनुसार के भयो, भगवानको अनि विवाह भइसकेपछि देवकीका क्रमशः 6वटा पुत्रको कंसले के गर्यो, हत्या गर्यो। गरिसकेपछि अब भगवान श्रीकृष्ण के हुनुभयो, गर्भमा प्रविष्ट हुनुभयो। गर्भमा प्रविष्ट भएको थाहा पाइसकेपछि समस्त देवी देवताहरू आएर गर्भस्थ भगवानको के गरेका छन्, स्तुति गरेका छन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना भनेर भगवानको स्तुति गरेका छन्। अनि गर्भस्थ स्तुति भइसकेपछि अनि अन्तिममा भगवान के भयो, भगवानको अवतार भयो, भगवानको जन्म भएन। जन्म भयो भने जसको जन्म भएको छ त्यो व्यक्ति आतिन्छ, छटपटाउँछ, कहाँ के हुने होला भनेर। अवतार भयो भने त्यो छटपटाउनेवाला छैन। भगवानको के हुनुभयो, देवकी माताको गर्भमा प्रविष्ट भइसकेपछि अनि अब भगवानको प्रकटको समय आयो। अब धेरै लामो नभनौँ है, भगवान नारायणको के भयो, प्रकटको समय आयो। अब त्यो प्रकटको समय आएपछि कुन महिना आयो अरे? आज त वैशाख, तर त्यो महिना कुन थियो? भदौको महिना आयो। भदौको महिना आयो। अनि कुन पक्ष आयो? कृष्ण पक्ष आयो। कृष्ण पक्षमा अष्टमी तिथि आयो। अष्टमी तिथिमा त्यो बेलामा कुन बार आयो? बुधबार आयो। हर्षण योग आयो, बवकरण आयो। अनि मध्यरात्रि कति बज्यो? 12 बज्यो। मध्यरात्रि 12 बजे भगवान श्रीकृष्ण के हुनुभयो? कंसको कारागारमा प्रकट हुनुभयो। श्रीकृष्णचन्द्र भगवानको, द्वारकाधीश भगवानको रात्रि 12 बजे भगवान प्रकट हुनुभयो। कस्तो हुनुहुन्थ्यो? 4 हात भएको, शङ्ख चक्र गदा पद्म हातमा लिएको, पीताम्बर धारण गरेको विलक्षण बालकको वसुदेव अनि देवकीले के गर्नुभयो? दर्शन गर्नु। मन मन वसुदेव देवकीलाई डर लाग्यो, कंस आउँछ कि, आएर मारिदिन्छ कि भने मनको भावलाई भगवान्ले सम्झेर भन्नुभयो, अब डराउनु पर्दैन। जति हजुर डराउनु भयो, जति दुःख भयो भयो, अब दुःख हुनेवाला छैन, नआत्तिनुहोस्, मैले जो जो भन्छु त्यो त्यो हजुरले गर्नुहोला भनेर भगवान के हुनुभयो? बभूव प्राकृत शिशु, सानो बालक भन्नु सम्झाउनु भयो पहिला, यसरी यसरी मलाई जमुना पार गरेर नन्द बाबा कहाँ लिएर जानु, उहाँ कन्याले जन्म लिएकी छन्, ती कन्यालाई लिएर आउनु, मलाई हुँ छोडिदिनु, अब चिन्ता नगर्नुहोस्, जबसम्म मलाई उहाँ पुऱ्याएर यहाँ आउनुहुन्न तबसम्म केही हुनेवाला, सबै मोह निद्रामा मस्त हुन्छ भनेर भगवान्ले सम्झाइसकेपछि वसुदेवजीले लिएर जानुभयो। अनि भगवान्लाई छोडेर योग मायालाई लिएर आएपछि के भए? बाँधिए, खुलेका ती बन्धन पनि बाँधिए, अनि सुतेका मोहनिद्रामा सुतेका ती चौकीदार पहरेदारहरू पनि सबै के भए?
जागे। अनि के सुरु भयो? चिया सुरु भयो। योगमायाले चिया गरिसकेपछि सबै जागे। अनि कंस आयो, जसरी बालकलाई मारेको थियो त्यसै गरी कन्यालाई पनि मार्ने प्रयास गर्यो, तर कन्या त्यहाँबाट निक्लेर उडेर माथि गइन्। गइसकेपछि कन्याले भन्छन्, ए मूर्ख, तैँले मलाई के मार्छस्? तँलाई मार्ने तेरो कालले अन्यत्र जन्म लिइसक्यो। भन्दा कंसले भन्छ, है के भयो? पहिला त आकाशवाणी भएको थियो देवकीको अष्टम गर्भ तेरो काल, अहिले देवीले भनेर गइन् तेरो काल अन्तै जन्मेको छ। पहिला पहिला त मनुष्य मात्रै झुटो बोल्थे, देवाः अपि अनृतम वक्ति, देवताहरूले पनि झुटो बोल्न थाले। आकाशवाणीले पहिला त्यस्तो भनेको थियो, अहिले के भन्यो इत्यादि इत्यादि कुरा भए। अनि उहाँ बिहान नन्द बाबा पनि के गर्नुभएको थियो, के हुने हो के हुने हो भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो। छोरो हुने हो कि बुढेसकालमा 90 वर्षको हुनुहुन्थ्यो नन्द बाबा, त्यो बेलासम्म थिएनन् सन्तति, के हुने होला भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो। पहिला त भगवान् नारायणको जप गरेर बस्नुभएको थियो। अनि हैरान भएर थाकेर गौशालामा जानुभएछ। गौशालामा गइसकेपछि उहाँको मन्त्र नै बदलिएछ। पहिलाको मन्त्र गयो, भुल्नुभयो, आफ्नो भाषामा उहाँको ब्रज भाषामा भन्नुभयो, अभय तो भयो नहीं बाद में पतो नहीं, अभय तो भयो नहीं बाद में पतो नहीं। मन्त्र बदलियो, अहिलेसम्म भएको छैन, पछि के हुन्छ थाहा छैन। छोरो हुने कि छोरी, त्यही मन्त्र जप्दै हुनुहुन्थ्यो। त्यही बेलामा नन्द बाबाकी बहिनी दौडिँदै दौडिँदै गएर भन्दैछिन्, है गयो, भयो भयो। नन्द बाबाले सोध्नु के भयो भन्दै गर्दा नन्द बाबाकी बहिनीले भन्छन्, पहिला के उपहार दिनुहोस् अनि बल्ल भन्छु के भयो। के दिनुहोस्? उपहार दिनुहोस्। उपहार दिनुहोस् अनि बल्ल भन्छु के भयो भन्दै गर्दा नन्द बाबाले भन्यो के भयो भन न भन्दै गर्दा उपहार दिनुहोस् त्यसपछि भन्छु, उपहार छोड तिजोरीको ल्याउ चाबी, के चाहियो ल्याऊ भनेर नन्द बाबाले चाबी फालिदिइसकेपछि अनि बल्ल यता नन्द बाबाको बहिनीले भन्नुभयो, नन्द के घरमे लाला है गयो। के भन्नुभयो? नन्दको घरमा लाला भयो, बालकले जन्म लियो भने मध्यरात्रि 12 बजे। अब उहाँ त यहाँ जन्म भयो, वसुदेवजीले लगेर छोड्नुभयो, कन्यालाई लिएर आउनुभयो। अनि बिहान उत्सव कहिले मन्यो? गोकुलमा बिहान उत्सव मन्यो। कुन तिथिको दिन? नवमीको दिन। अष्टमीमा जन्मिनुभयो, नवमीको दिन के भन्यो? दिव्य उत्सव बन्यो। अब हजुर अष्टमीमा त जन्म भयो राति 12 बजे। नन्द बाबा अनि वसुदेवजीले लिएर जानुभयो नन्द बाबा कहाँ, रातभरि पुग्नु पर्यो, उहाँबाट फर्केर आउनुभयो। अनि नन्द बाबालाई त भोलि बिहान थाहा भयो। भोलि बिहान थाहा भइसकेपछि अनि समस्त ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गरेर ब्राह्मणहरूलाई दक्षिणा दिएर, सुन दिएर, वस्त्र दिएर, पृथ्वी दान गरेर, गाई दान गरेर दिव्य उत्सव नन्द बाबाले के गर्नु मनाउनु भयो। अनि नन्द बाबाका साथीहरू पनि यत्तिकै आएनन्, दुध दही घिउ सबै ल्याएर दिव्य महोत्सव कहाँ मनाए? गोकुलमा मनाए। अब हामीहरूले पनि के गर्छौँ यो समयमा? अब यहाँ दिव्य महोत्सव मनाउँछौँ। भगवान् श्रीकृष्ण जन्मिनुभयो, अब उहाँको लीला, बाल लीला अनि त्यसपछि गएर यौवन लीला के के हुन्छन्, ती चरित्रहरू कहिले हुन्छन्? भोलि। अब के गर्ने? एकछिन भगवानको लीला मनाउने अनि आरती, पुष्पाञ्जली, प्रसाद ग्रहण गरेर प्रसन्न भएर अब नन्द बाबाले अनि के के उपहार बाँड्नुहुन्छ, सबैले उपहार लिएर आनन्द मस्त भएर अगाडि जानु पर्यो। नन्द बाबाले के गर्नुभएको थियो? हजारौँ गाई दान, सुनले सिङ मोडिएका, चाँदीले खुर मोडिएका, दिव्य वस्त्रद्वारा आभूषित भएका यस्ता गाई के गर्नुभएको थियो? दान गर्नुभएको थियो। अब यो पावन प्रसङ्गलाई आज यहीँ विश्राम गरौँ। अब अगाडि भजन कीर्तन एकछिन हुन्छ, त्यो भन्दै आज कति दिन भयो अरे? 5 दिन। पञ्चम दिवसको दिवाकालीन सत्रका यी प्रसङ्गहरूलाई यहीँ विश्राम गरेर अब भोलि भगवानका के हुन्छन् दिव्य चरित्रहरूको चिन्तन हुन्छ। अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।